नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु आजको भिडियोमा चाहिँ कोकाहा खानेपानीको पाइपमा आगो लगाउने मान्छे भेटियो र प्रहरीलाई आजै जिम्मा लगाइयो भनेर मिना सिंहको एउटा फेसबुक पेजमा चाहिँ फेसबुक प्रोफाइलमा चाहिँ भिडियो पोस्ट भएको छ साथीहरु। र तपाईलाई थाहा छ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अहिले श्रमदानको माध्यमबाट कोकाहा खानेपानी 2 योजना सञ्चालन गर्दैछन् र त्यहाँनिर चाहिँ विभिन्न समयमा पाइपहरू काटिराखिएको, पाइपबाट चाहिँ पानी खेर गइरहेको, पाइप काटिएको र चाहिँ डढेलो लगाइएको, पाइप डढाउनको लागि चाहिँ जंगलमा आगोलागी गरिएको भन्ने कुराहरू समय समयमा आइरहेको छ। र आज भने चाहिँ भिडियो क्लिप चाहिँ सार्वजनिक भएको छ र त्यो भिडियो क्लिप्स म जस्तोको तस्तै तपाईँलाई राख्नेछु भिडियोमा। र चाहिँ तपाईँलाई के लाग्छ, यसरी चाहिँ खानेपानीको पाइप डढाउने, खानेपानीको चाहिँ पाइपलाई नोक्सान हुने गरी चाहिँ आगो लागि गराउने व्यक्तिलाई तपाईँ के भन्नुहुन्छ? तपाईँको आफ्नो विचार पनि लेखिदिनु होला साथीहरू। र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँले चाहिँ बुझेर धारण गरेर आफ्नो धारणा तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नु होला साथीहरू। म यो भिडियो तपाईँलाई जस्तो तस्तै राख्नेछु र ती व्यक्ति को हुन् जसले हर्क साम्पाङको कोकाहा खानेपानी आयोजनामा पाइप जलाउनको लागि चाहिँ आगो लागि गराउँदैछन् जंगलमा र पाइप काटिरहेका छन्, हो यो व्यक्ति को हुन् तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ भिडियो जस्तोको तस्तै। र म यति आग्रह गर्दछु र लाग्छु भिडियोतर्फ।
नमस्कार हजुर। यो साथीलाई भेटाइयो होइन, तलबाट धुवाँ देखियो अनि आएको, यहाँ आगो लागिरहेको छ। अनि यो साथी यताबाट आएर किन निभाएको भन्न थाल्यो उसले। अनि आगो निभाउन आएको हामी भनेर भनेको, यो निभाउनु पर्दैन भन्छ। अनि भरे चाहिँ उसैले लगाएको छ आगो। यो जङ्गलैभरि डढेलो जति पनि लागेको छ होइन, त्यसलाई चाहिँ नि अब निभाउनको लागि हामी सबैजना ऊ हुनुपर्नेमा यस्तो छ स्थिति। अब उसलाई लगेर होइन के हो कारण, के हो कता हो, होइन त्यो मलाई नभन्नु, अब उता उसलाई होइन।
मैले पनि तपाईँहरूलाई प्रमाण छाँदैछ, मैले ब्यागे डढाएको हो यहाँ।
ल यहाँ सबै भिडियोमा रेकर्ड छ होइन, कहाँबाट तपाईँ आउनुभयो के भन्नुभयो सबै कुरा, त्यो के डढाएको कसो डढाएको त्यो चाहिँ अब प्रहरीले होइन रिपोर्ट लिन्छ।
जङ्गलको ब्याङ्गा
लु लानुहोस्, ल लु जानुहोस्,
अर्को कुरा
ल आउनु।
जङ्गलको ब्यागे
लु नगर प्रहरी पनि जानु त्यहाँ, उहाँलाई छेउ पुऱ्याएर ठुलोमा पुऱ्याएर है।
होइन, मैले
ए
कुनै विनाश हुने गरी मैले पनि गरेको
होइन
तपाईँ हामी तल जाउँ।
होइन।
होइन त्यो होइन, छोडिदेऊ। अब प्रहरीले सोध्छ, अब यति मैले भने अब कोही नबोल्ने अरू, प्रहरीले सोध्छ है।
उहाँलाई के नाम हो दाइ तपाईँको? मेरो टिकबहादुर घर, मेरो यहीँ कटहरे हो।
तपाईँहरू तल जाउँ, हाम्रो काम गर्ने साथीहरू तल जाउँ त, माथि तल तल हिँड्नु, तल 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 उता उता तल ग्रुप अर्कै छ कि
हामी काम गर्ने त तल जाउँ त। जाउँ त काम।
त्यत्रो भइरहेको बेलामा नि किन त ब्यागे पोले नि पारिरहनु।
के चाहिँ डढेको छ हौ सर? मैले सबै सफा गरेर त्यो ब्यागे घाँस झार्दाखेरि यत्रो यत्रो गोला, तिनवटा गोला झरेको थियो होइन। अनि मैले त्यो यता छेउछेउ सफा गरेर मैले त्यो ब्यागे मात्रै डढाएको। अनि त्यो धुवाँ देख्दा उहाँहरू तलबाट आउनु भएछ, म भाग्ने भए त अनि त्यहाँ म यहाँ देखाइ पर्दिनँ थिएँ।
तल।
अनि यहाँ तल फेरि त्यो अलिकति घाँस लिएर यहीँ आएँ, आउँदाखेरि उहाँले निभाउँदै हुनुहुन्थ्यो।
तपाईँको नाम त के पनि यता हाम्रो प्रहरी साहबको नाम के हो?
अनि मैले पहिले छेकिसकेको थिएँ, अनि निभाउनु पर्दैन आफै निभ्छ भनेको मेरो राजन खड्का।
तपाईँको नाम के हो? ए त्यो फिल्ड उता तलै लगेर लिनु न उहाँको बयान। ल।
जसले आज आगो सुजन दाई नगर प्रहरी, किनभने यो शिक्षा भएको हुनाले
र यहाँ हाम्रो
चलेर जति कुरा पनि होइन फेरि।
बरा क्षेत्रबाट आउनुभएको प्रहरी सर र हाम्रो नगर प्रहरीले निभाउँदैछ आगो।
तर निकै मजाले यता पनि अभ्यास सिकाइरहेको।
र साथीहरू यो पाइप काट्ने व्यक्तिलाई तपाईँ के भन्नुहुन्छ? यो हर्क साम्पाङको जो अहिले कोकाहा खानेपानी 2 योजना चलिरहेको छ र यो भिडियो हेरिसके पछाडि तपाईँलाई के लाग्यो र किन काटेको होला अथवा किन चाहिँ आगो लागि गराएको होला, यी व्यक्तिको मनसाय के होला त, अब यसले कस्तो किसिमको बयान देला त प्रहरीसँग, त्यो कुराहरू हेर्न बाँकी छ। र यहाँनिर कमेन्टमा म हेर्न गइरहेको छु, यो मान्छेलाई कसले अराएको हो, राम्ररी केरकार गर्ने बेला हो भनेर वीरेन तम्बो याक्थुमले लेख्नु भएको छ। यस्तै गरेर राई विक्रम लेख्नुहुन्छ, धरानमा ल्याउने खानेपानीको पाइपलाइन भएको जंगलमा आगो लगाउने मान्छे आज पक्राउ परेछ। झट्ट हेर्दा मान्छे सोझो सिधा देखिन्छ, मैले आगो लगाएकै हो, तर पानीको पाइपमा क्षति पुर्याउनको लागि होइन, बाङ्गे कमिला मार्नको लागि हो भनेर स्वीकार पनि गरेको छ। मलाई पनि यस्तो लाग्यो कि उसले पक्कै पनि पानीको पाइपलाइन जलाउने नियतले आगो लगाएको होइन। यदि हो भने त आगो लगाएर भागिहाल्थ्यो, तर अहिले चैत्र महिना जस्तो खडेरीको मौसममा आगो लगाउने गलत काम चाहिँ पक्कै गरेको हो। फिलहाल त्यो मान्छे पक्राउ गरी थाना लगिसकिएको छ। सत्य तथ्य छानबिन गरेर कानुन बमोजिम सजाय दिइयोस् भनेर राई विक्रमले लेख्नु भएको छ। र ती व्यक्तिले बोलिरहेको छ कि मैले चाहिँ कमिलाको गोलामा आगो लगाउँदाखेरि चाहिँ आगो सल्केको भन्ने कुराहरू पनि गरिरहेको छ साथीहरू। र मित्र लिम्बू लेख्नुहुन्छ, जुनसुकै प्रयोजनले भए पनि जंगलमा आगो लगाउनु राम्रो होइन भनेर मित्र लिम्बूले लेख्नु भएको छ। याक्थुम हाङमा आमगोले लेख्नुहुन्छ, फरारीलाई जिम्मा दिने होइन, हामी आफैले सजाय दिनु, प्रहरीलाई जिम्मा दिने होइन, हामी आफैले सजाय दिनुपर्छ यो पापीलाई भनेर लेख्नु भएको छ। दुर्गा खवाहाङ लेख्नुहुन्छ, सिस्नो पानी हाल्नुहोस् भिजाएर हान्नु त त्यसलाई भनेर भन्नुभएको छ। त्यसको उपचार राम्रोसँग गर्नुपर्छ भनेर लेख्नु भएको छ। राम्रो उपचार गरौँ है, हेरेर चित्त बुझ्यो भनेर लेख्नु भएको छ। नारायण कुमार याक्सो लेख्नुहुन्छ, यो आगो लगाउने मान्छेलाई त्यसै छोड्नु हुँदैन। कति पाइप डढेर नोक्सान भएको थियो त्यसको सम्पूर्ण क्षतिपूर्ति बेहोर्न लाउनुपर्छ अनि वार्निङ दिएर मात्रै छोडाउने है प्रहरी मित्रहरू भनेर लेख्नु भएको छ। विनोद रिजाल राइजिङ लेख्नुहुन्छ, उनले त घाँस झार्दाखेरि ड्याङ्गे भेटेर अलिकति ठाउँमा डढाएको भन्दैछ, राम्रोसँग अनुसन्धान गर्नुपर्छ, हेर्दै माया लाग्दो छन् बिचरा भनेर लेख्नु भएको छ। रमेश अविरल लेख्नुहुन्छ, टी सर्ट 200 ठाउँमा दुलो परेको छ, हेर्दा गरिब जस्तो छ, बुद्धि चाहिँ किन बिगारेको हो भनेर रमेश अविरलले लेख्नु भएको छ। धेरैले जनाले उनको फेस हेरेर सहानुभूति पनि जनाउनु भएको छ, तर पनि काम गलतै हो, उसले सायद पाइप डढाउने नियतले नगरेको पनि हुन सक्छ। यसै गरेर रिबुङ्गे कान्छोले लेख्नु भएको छ, सख्त कारबाही हुनुपर्छ, काट्ने मान्छे पनि एक दिन पक्राउ पर्नेछ भनेर लेख्नु भएको छ। सागर राई लेख्नुहुन्छ, जोड्ने होइन है, छोड्ने होइन है पापीहरू भनेर लेख्नु भएको छ। किरण कुलुङ राई, ब्यागे मात्र भए नि आगो नलाउन कृपया, किनभने त्यत्तिका धेरै कराइरहेका छन् मेयर भनेर लेख्नु भएको छ। यो डाम्नालाई नै हो भने यसलाई सही तरिकाले ठिक पार्नुपर्छ है मेयरज्यू भन्नुभएको छ। गरिब अवस्था चेतना स्तर कम भएपछि यस्तै हो, आगो लाउने सबैलाई यसरी पक्राउ गरौँ भनेर लेख्नु भएको छ। यिनीहरू कोहीबाट परिचालित हुन सक्छ, राम्रोसँग इन्भेस्टिगेसन गर्नुपर्छ भनेर चन्द्र लिम्बूले लेख्नु भएको छ। राजेश गुरुङ लेख्नुहुन्छ, यसलाई राम्रोसँग सोधपुछ गर्नुपर्छ, यिनीहरूको गिरोह ठुलो हुन सक्छ, सायद पाइप काट्ने पनि पत्ता लाग्न सक्छ भनेर भन्नुभएको छ। छिरिङ कुलुङ लेख्नुहुन्छ, किन तत्काल प्रहरीलाई बुझाएको, राम्रो अनुसन्धान गरेर यसले जानी जानी गरेको हो भने यसलाई खोर्सानी डढाएर आगोको ज्वालामा झुन्ड्याउनु पर्छ भनेर लेख्नु भएको छ। धेरै किसिमको चाहिँ कमेन्टहरू आएको छ। गोद्नु न दाँतको बङ्गरा सबै फुस्कने गरी साले कुकुरको जुनी लिएको पशुलाई मेयर साहब भनेर फेरि राणा सुरेन्द्र राणाले कमेन्ट गर्नुभएको छ। केबी किराँती, हेर्दा सोझो साझो देखिए पनि सुरुमै शङ्कास्पद गतिविधि देखाएको कारण अनुसन्धान गर्न जरुरी छ। षड्यन्त्र गरेर सोझा साझालाई खेतालो बनाएको पनि हुन सक्छ। सुरुमा मैले आगो लगाएको होइन भनिएको छ, पुनः मैले नै आगो लगाएको भनेर स्वीकारेको देखिन्छ। के हो सत्य तथ्य पत्ता लगाउनु पर्यो भनेर लेख्नु भएको छ। साथीहरू, दुई झापट हानेर भिरबाट तल फालिदिनु पर्ने गधालाई भनेर लेख्नु भएको छ। प्रयास राई लेख्नुहुन्छ, खास अरू कोही हुन सक्छ, यो मान्छेले पाइपमा आगो लाउने नियतले आगो लगाएको नहुन सक्छ, राम्रोसँग छानबिन होस् भनेर लेख्नु भएको छ। उहाँको जागिर नै त्यही होला, सके आगो लगाउने, पानीको पाइप काट्ने भनेर लेख्नु भएको छ। जेकिन किराँती लेख्नुहुन्छ, बिस्तार सबै आउँछ, अब बाँदर बाटो हुँदा च्यापिएर मर्छ भन्छ, यो दाईले पनि झुट बोल्ने अनि लास्टमा मै हो भन्ने फटा भनेर लेख्नु भएको छ। र साथीहरू, त्यहाँनिर भिडियोमा पहिला चाहिँ मैले आगो लगाएको होइन भन्ने कुराहरू गरिराख्नु भएको थियो, फेरि पछि चाहिँ मैले नै हो कमिला डढाउनलाई भनेर भन्नुभएको छ। र अब यसको चाहिँ अब के हुन्छ, यो प्रहरी समक्ष अब के कुराहरू उकलिन्छ त्यस पछाडि नै थाहा हुन्छ साथीहरू।
यो मान्छेको औँला पोलौँ न, त्यसको आको लाको ठाउँमै लगेर अनि कस्तो कहाँसम्म पोल्छ, के के दुख्छ अनि बुद्धि पलाउँछ भनेर अंशु किराँतीले लेख्नु भएको छ। त्यो आगो लगाउने पक्कै पनि गुइठे होला, सबैलाई हदसम्मको कानुनी कारवाही गरियोस् र क्षतिपूर्ति दिलाउनु होला, तिराउनु होला भन्नुभएको छ। कलम हराएको मान्छे लेख्नु भएको छ। अब आराले पाइप काट्ने पनि समाउनु पर्छ, कसले र कसको आदेशमा आगो लगायो राम्रोसँग छानबिन हुनुपर्छ भनेर लेख्नु भएको छ। शक्ति राई लेख्नुहुन्छ, अब सत्य उकल्ने छ, यो व्यक्तिले सायद परिचालित पो हो कि भनेर लेख्नु भएको छ। विभिन्न प्रकारको कमेन्टहरू आइरहेको छ। पानी बिना सजीव भौतिक जीवन असम्भव छ भन्ने ज्ञान समेत नभएको मनुष्य भनेर लेख्नु भएको छ। ध्रुव धनकुटा भन्ने आइडीबाट यो मान्छे परिचालित हो, विकास विरोधी भ्रष्टहरूको दाना पानीमा परिचालित हुन सक्छ, गहिरो अनुसन्धान गर्न अनुरोध छ, लहरो तानेर पहरो भेट्नु होला है मुख्य नाइकेको भनेर लेख्नु भएको छ। यस्तै गरेर अब पाइप काट्नेलाई नि निगरानी गर्नुहोला, तर यो मान्छे बिचरा उसको घर छेउछाउको जंगलमा आगो लगाइँदै गरेको होला जस्तो लाग्यो, तर अन्तै जंगलमा उसैले लगाएको हो भने कारबाही चाहिँ हुनुपर्छ, राम्रो अनुसन्धान गर्नुहोला, यिनीबाटै अरू पनि पत्ता लाग्न सक्छ के थाहा भनेर टिकाराम बान्तावा राईले लेख्नु भएको छ। धेरैजनाले कमेन्ट लेख्नु भएको छ। कालो सेतो को को छ पत्ता लगाउनु पर्छ, यसको दाना पानी थाहा पाउनु पर्छ भनेर लखौता बाङठाले लेख्नु भएको छ। र धेरै कमेन्टहरू आइरहेको छ, मैले यो कमेन्टलाई हेरिनँ। तपाईँलाई के लाग्छ, यो आगो लगाउने व्यक्ति, पाइप काट्ने व्यक्ति, खानेपानी जस्तो यो चाहिँ धर्म पुण्यको काममा यसरी अवरोध गर्ने व्यक्तिलाई तपाईँ के भन्नुहुन्छ? लोकेसन खुलाएर कमेन्ट लेख्नुहोला साथीहरू भन्न चाहे। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियोबाट बिदा चाहन्छु। नमस्कार।